दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। ज्याेतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आउनुहोस् आज हामी यो भिडियो सामग्री अन्तर्गत यहाँहरूलाई मिथुन राशिको बारेमा यो असार महिना कस्तो रहनेछ, समग्र असार महिनाको मिथुन राशिको राशिफल भनौँ, भविष्यफल भनौँ, त्यसको बारेमा हामी विस्तृत कुराकानी यो भिडियो मार्फत गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियो सामग्रीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन आग्रह गर्दछु। आउनुहोस् कुराकानी अगाडि बढाउँ। ग्रह मण्डलका राजा श्री सूर्यदेवले शत्रु राशि वृषबाट मिथुन राशिमा राशि परिवर्तन गर्दैछन्। यो राशि परिवर्तनले समग्र राशिहरूमा विशेष रूपले राम्रो वा नराम्रो केही न केही प्रभाव पर्नेछ। आज हामी यो भिडियो सामग्री मार्फत यही प्रभावलाई व्याख्या गर्नेछौँ। यहाँको राशिमा अर्थात् मिथुन राशिमा कस्तो प्रभाव पर्नेछ त भन्ने बारेमा बताउनेछौँ। कृपया यो भिडियो हेरिसकेर अन्तिममा हामी उपाय पनि दिनेछौँ। यो भिडियोको अन्तिममा हामीले यहाँको लागि बचाउको लागि के उपाय गर्न सकिन्छ, त्यसको अशुभ प्रभावलाई घटाउनको लागि के गर्न सकिन्छ भन्ने बारेमा पनि बताउनेछौँ। त्यस कारणले गर्दा पनि भिडियो इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ, अन्तिमसम्म रहनुहोला। 2082 आषाढ 1 गते दिउँसो 2:22 सूर्यदेवले राशि परिवर्तन गरेका छन् र यो राशि परिवर्तन मिथुनमा गर्दै गर्दा 2082 साल श्रावण 1 गते बिहान 5:50 सम्मको लागि सूर्यदेव मिथुन राशिमा रहनेछन्। शत्रुको राशि वृषबाट समराशि मिथुनमा प्रवेश गर्दै गर्दा आत्मा, पिता, पद प्रतिष्ठा, सरकारी जागिर तथा मान सम्मानको कारक ग्रह सूर्यदेव हो। त्यसकारणले गर्दा यी विविध क्षेत्रहरूमा सूर्यदेवको प्रभाव पर्नेछ। शुभ प्रभाव भएमा सफलता, मान सम्मानमा वृद्धि, पिताजीसँग सुमधुर सम्बन्ध लगायत धेरै खुसीहरू प्राप्त हुन्छन् सूर्यदेवको यदि जन्मकुण्डलीमा गोचरमा प्रभाव शुभ भयो भने। यदि अशुभ प्रभाव छ भनेदेखि राम्रो छैन अथवा चाहिँ स्थिति राम्रो छैन भने हरेक कुराहरूमा तनाव, असफलता, निराशा आदि मात्र व्याप्त हुन्छन्। त्यस कारणले पनि सूर्यदेवको यो राशि परिवर्तनलाई एकदमै ठुलो कुराको रूपमा हामीले लिन सक्छौँ। अथवा सूर्य र चन्द्रमा यस्ता राशि हुन्, यो सूर्य र चन्द्रमा यस्ता ग्रह हुन्, यहाँहरूलाई सूर्यको प्रभाव र चन्द्रमाको प्रभाव मात्रै एकदमै पोजिटिभ छ जन्मकुण्डलीमा अथवा गोचरमा सही छ भने कुनै कुराको पनि दुःख कष्ट हुँदैन। त्यस कारणले गर्दा ज्योतिषमा पनि सूर्यदेवलाई एकदमै भिन्न रूपले हेर्ने गरिन्छ। अनि मिथुन राशि हुने तपाईँको लागि सूर्यदेवको यो गोचर तपाईँको राशिमै अर्थात् हामी राशि कुण्डलीलाई नै आधार मानेर यो विवरणहरू यहाँलाई दिँदैछौँ। यसमा हामीले राशिलाई गोचरलाई नै आधार मान्ने भएको हुनाले हजुरको लग्नमा नै यो गोचर हुनेछ। सूर्यदेवको प्रथम भाव अथवा लग्न भावको कारक भनेको स्वभावको कारक हो, व्यक्तित्वको कारक हो, शरीरको कारक हो, शिर भाग भनेर बुझिन्छ, स्वास्थ्यको कारक हो, रूप रङ्ग कस्तो व्यक्ति हो भनेर समग्र हजुरलाई व्यक्तिगत रूपमा कस्तो मान्छे हो त भनेर हेर्न पर्यो भने लग्नलाई हेर्छौँ हामी। त्यस कारणले गर्दा यो लग्नको कारक हो, सुख दुःखको कारक पनि लग्न भावलाई मानिन्छ। त्यस कारणले गर्दा लग्नमा सूर्यदेवको यो गोचरले तपाईँलाई कस्तो होला त? आफ्नै राशिमा गोचर हुँदैछ, एकदमै बढी प्रभाव अवश्य पनि पर्ने भयो। शिरमा नै सूर्यदेवको गोचर हुँदैछ, एकदमै राम्रोसँग विचार गर्नुहोला। अनि अलिकति एउटा कुरा चाहिँ कस्तो हुन्छ भन्दा शिरमा सूर्यको गोचर हुँदै गर्दा अलिक रिस उठ्ने, कडा हुन मन लाग्ने, अझ विशेष गरेर घरभित्र चाहिँ बढी नै रिस उठ्छ। साथीभाइसँग बाहिर पख भन्दा, बाहिर फेर भन्दा घरभित्र बढी रिस उठ्ने, त्यस्तो खालको अवस्थाहरू हामी देख्छौँ। अहङ्कार पनि बढ्छ। यो कुरामा चाहिँ अलिकति आफूले आफूलाई सच्याउनुपर्छ, किनकि अहङ्कारी बन्नु हुँदैन। यो बेलामा अहङ्कार दिन्छ। सूर्यदेवको लग्नको गोचर अलिक कडा पनि मानिन्छ। थोरै केही रोगमा हुनुहुन्छ, रोगले ग्रस्त हुनुहुन्छ, औषधि उपचारमा हुनुहुन्छ भने नेग्लिजेन्सी गर्नु भएन, एकदमै राम्रोसँग औषधि उपचार गर्नु पर्यो, किनकि लग्नको सूर्यको गोचरलाई केही रोग भाव पनि बढोत्तरी हुने रूपमा हेर्न सकिन्छ। अनि सूर्यको गोचर दृष्टि प्रभाव सबैलाई विचार गर्दाखेरि जीवनसाथीसँग अलिकति तालमेल नमिल्न सक्छ। अब विवाह भएका दम्पतिहरूको लागि चाहिँ यो गोचरले केही खटपटी पनि ल्याउन सक्छ, किनकि जिद्दीपना एकोहोरोपना पनि बढ्छ, घरभित्र रिस पनि उठ्छ। त्यस्तो हुँदाखेरि झगडाहरू पर्दाखेरि कहिलेकाहीँ यसो वाद विवादहरू परिहाल्छ बुढाबुढीमा, सामान्य हो। त्यसलाई बढ्न दिन भएन, बढ्न दिने बित्तिकै बिग्रिन सक्छ, घरबारै बिग्रिन सक्छ। त्यस कारणले गर्दा झगडा हुनेतिर, त्यो गलतफेमीतिर लाग्नु भएन। त्यसमा चाहिँ थोरै आफूले आफूलाई सम्हाल्नुपर्छ, सावधान रहनुपर्छ।
र कामको लागि यो गोचरले एकदमै सफलता दिनेछ। हरेक क्षेत्रमा सफलता दिने यो गोचर हो। बेरोजगारी हुनुहुन्छ भने मजाले रोजगारको अवसर आउनेछ। यो महिनामा हजुरले रोजगार सिर्जना हुनेछ, पाउनुहुनेछ। काम जागिर पेसा व्यवसायमा राम्रो मानिनेछ। मान सम्मान पराक्रम बढ्नेछ। पहिलेदेखि जागिर पेसा व्यवसायमा हुनुहुन्छ भने अझै तरक्की गर्ने, अझै उत्साह बढ्ने कुराहरू पाइनेछ। आयमा वृद्धि हुनेछ। व्यापारिक क्षेत्रमा पनि राम्रो मानिन्छ। शनि र राहुको प्रभावलाई हेर्दा शरीरमा अलिकति नेगेटिभ इनर्जीले दुःख दिन्छ। यो समय चाहिँ शनिको राहुको प्रभावलाई चाहिँ मूल्याङ्कन गर्दा सूर्यको लागि मात्रै होइन, मैले यो राशिफल अन्तर्गत अथवा यो भविष्यफल अन्तर्गत हजुरलाई यो गोचरमा चाहिँ अरू अरू ग्रहको प्रभावलाई पनि थोरै मूल्याङ्कन गरेर अलि धेरै कुरा दिने प्रयास गरिरहेको छु। त्यस कारणले गर्दा शनि र राहुले गर्दा हजुरलाई नेगेटिभिटी बढाइदिन्छ। शरीरमा केही दैवी शक्ति भएका साधना गर्ने साधकहरूको लागि विशेष समय पनि हो। राम्रोसँग साधनालाई अगाडि बढाउनुहोला। यो समयले हजुरलाई केही न केही दिन्छ। कसैले गुरुको पर्खाइमा हुनुहुन्छ, गुरुको खोजीमा हुनुहुन्छ भने गुरु ग्रहण गर्ने अथवा गुरु पाइने अथवा केही न केही भाव आउने खालको समय पनि यो समयलाई लिन सक्नुहुनेछ। त्यो लेभलमा यदि हुनुहुन्छ भने यहाँलाई फाइदै फाइदा छ। र साधना गर्ने साधकहरूको लागि एकदमै राम्रो समय छ। हजुरले साधनाबाट धेरै शक्तिहरू प्रभावहरू पाउन सक्नुहुन्छ। तर यदि साधना गर्नुहुन्न अथवा नर्मल लाइफमा हुनुहुन्छ भने चाहिँ यो समय अलिकति चोखो नितो यताउता आध्यात्मिक क्षेत्रलाई ध्यान दिनु पर्नेछ होला, दिनुहोला। नत्र भने अलि शरीरमा चाहिँ नेगेटिभ ऊर्जाले असर गर्ने, शरीर झुम्म बनाउने, भारी बोकेको जस्तो, थिचेको जस्तो यस्तो यस्तो आभासहरू हुनेछ। त्यस्तो भयो भने यहाँले त्यो उपायहरू गर्न सक्नुहुन्छ। सूर्यदेवको उपाय मात्रै होइन, शनि र राहुको उपाय गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यी कुराहरूमा चाहिँ यहाँले विचार गर्नुहोला। यस्तो सिम्टमहरू यदि समस्याहरू आयो भने चाहिँ यो गोचरबाट बच्नको लागि अथवा यी प्रभावहरूबाट बच्नको लागि यहाँले प्रत्येक दिन सूर्यदेवलाई नियमित रूपमा प्रत्येक दिन बिहान उठेर नुहाइधुवाइ गरेपछि अर्घ दिन सक्नुहुन्छ। ओम घृणिः सूर्याय नमः भनेर अथवा गायत्री मन्त्रले अर्घ दिन सक्नुहुन्छ अथवा सूर्यदेवको कुनै पनि मन्त्रले अर्घ दिन सक्नुहुनेछ। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्न मृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्। ओम श्री सूर्याय नमः, ओम घृणिः सूर्याय नमः, ओम भास्कराय नमः जे भनेर हजुरले सक्नुहुन्छ, जसरी सक्नुहुन्छ। सूर्याय नमः भनेर पनि दिन सक्नुहुन्छ। मन्त्रहरू नजान्ने व्यक्तिको लागि मन्त्र जान्नै पर्छ भन्ने हुँदैन। जान्नुहुन्छ भने वैदिक मन्त्रको प्रयोग बहुत राम्रो मानिन्छ। होइन तान्त्रिक मन्त्र, बीज मन्त्र, कुनै पनि मन्त्र प्रयोग गरेर यहाँले अथवा गायत्री मन्त्र छ, गायत्री मन्त्र लिनुभएको छ, त्यो मन्त्रले यहाँले सूर्यदेवलाई अर्घ दिन नछुटाउनुहोला। त्यस्तै गरेर आदित्य हृदय स्तोत्रको पाठ गर्ने यहाँले र सक्नुहुन्छ भने अङ्गारक दोषको शान्ति, सूर्यको दान जप आदि गर्ने र मैले अघि भने शनि र राहुको पनि कृपा लिनुपर्छ। शनि र राहुको उपायहरू गर्नु, विशेष गरेर गुरु कृपा लिन नछुटाउनु, गुरु कृपा लिनु, इष्टदेवको साधना गर्नु, जसलाई मान्नुहुन्छ, जो देवी देवताप्रति हजुरलाई विश्वास छ उहाँ हजुरको इष्टदेव हो, उहाँको आराधना गर्नु। उहाँको भक्तिभावले हरेक दुःख कष्ट पीडा तनावबाट छुटकारा पाइन्छ, मुक्ति पाइन्छ। तथा दुखी गरिब असहायहरूको सेवा गर्न कहिले पनि नभुल्नुहोला। कसैप्रति नराम्रो भावना राख्ने, रिस राग द्वेष अथवा नराम्रो सोच्ने यी कामहरूबाट भने बच्नुपर्ने छ। अनि यति गर्नुभएमा यो गोचरको अशुभ प्रभावबाट पनि बच्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियो सामग्रीलाई धेरैभन्दा धेरै समक्ष पुर्याउनको लागि सेयर गर्ने भूमिका खेलिदिनुहोला। धन्यवाद। जय श्री कृष्ण। प्रणाम। राधे राधे।